भन्नु पर्यो। अनि आज हेर्न सक्नुहुन्छ पछाडि पुरै मकै खन्ने एकदम खेताला एकदम मकै खन्ने कार्यक्रम चलिरहेको छ धमाधम होइन। अनि हेर्न सक्नुहुन्छ होइन, हाम्रो त्यो आजभोलि मकै खन्ने एकदम धमाधम छ होइन। अनि म चाहिँ अलि माथितिर निस्केर होइन हेर्न सक्नुहुन्छ तल एकदम काम भइरहेछ
हामी यता छौँ है गाइजहरू, हेर्न सक्नुहुन्छ।
त्यस्तै हो होइन। हेर्न सक्नुहुन्छ यता तलतिर,
नानी खालि मन्दिर खालि बिस्ली पछाडि नै किल्ला नै हो, बजारमा चाहिँ
ल यता हेर्न सक्नुहुन्छ तलतिर एकदम मकैको साना साना बिरुवाहरू होइन, हेर्न सक्नुहुन्छ यता।
एकदम मस्त रमाइलो छ।
अब चाहिँ होइन
हाम्रो गाइजहरू हेर्न सक्नुहुन्छ।
यस्तो झार छ हेर्न सक्नुहुन्छ अगाडि होइन। यो झारलाई केलाउने कार्यक्रम हुँदैछ यता। अनि यता चाहिँ 1 2 3 4 5 6 7 8 9 जना चाहिँ खटिरहेको देखियो होइन गाइस होइन, हेर्न सक्नुहुन्छ।
सो गाइजहरू हामी 9-10 जना छौँ है करिब। हेर्न सक्नुहुन्छ गाइजहरू,
अनि अगाडि चाहिँ रायोको साग पनि छ है, तपाईँहरूलाई यहाँ म देखाउँछु होइन, हेर्न सक्नुहुन्छ है मकैभित्रभित्र।
रायोको साग र लट्टेको साग एकदम अधिकतम मात्रामा चाहिँ भएको देख्दाखेरि चाहिँ साउ चाहिँ अघि खस्नु भएको रहेछ त्यति बेला।
यो रायोको साग चाहिँ एकदम मिठो हुन्छ आजभोलिको होइन। अब भोलि पर्सि अलि मिठो हुँदैन, आजभोलिको चाहिँ एकदम यो हुन्छ होइन।
उहाँ यो घरबेटी चाहिँ यहाँ,
अनि हाम्रो यो मामा यही हो, यही मामाको हो यो बारी चाहिँ होइन, हेर्न सक्नुहुन्छ।
घरबेटी चाहिँ त्यहाँ छ है, अगाडि हुनुहुन्छ, डोको अगाडि अगाडि छन्,
ल हेर्न सक्नुहुन्छ यता। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ गहुँ झौँ पाकेर पुरै हरियाली एकदम पहेँलो पहेँलो भएर छ। अनि यता हेर्न सक्नुहुन्छ उताबाट कुदाउँदै आएको होइन, यहाँ आइपुगेको छ भर्खर, हेर्न सक्नुहुन्छ।
कुदाउँदै आएको। अब यता कटाउँछ हामी कुदाउनु।
अब यता त्यो पर छेउबाट हेर्न सक्नुहुन्छ एकदम
एकदम मेहनती केटाहरू छन्, मेहनती यङ यङ।
ठुलो बारी होइन, एकदम लामो जेन्जीको नायिकाहरू ल। यो यता छेउको मामा चाहिँ, यता कुनापट्टिको मामा चाहिँ एकदम काँचो हो,
पाकेको छैन।
यो मामा पाकेको छैन।
घरबेटी चाहिँ कहाँको हो र त मान्छे?
अनि हाम्रो घरबेटी मामा पनि काँचै हो होइन, अलि पाकेको छैन विषय
डोकोको छेउछेउ छ है घरबेटी।
त, हेर्न सक्नुहुन्छ यता। अनि यस्तै छ होइन गाउँघरतिर होइन। अनि म चाहिँ यहाँनिर मस्त पारामा सुताइ परिरहेको छ होइन। ल यता तलतिर हेर्न सक्नुहुन्छ होइन। हुम्लाको निमी के तिमी पऱ्यौ नि माया जाल।
मस्तान बाजे हो।
ल यो बाजेले चाहिँ एकदम धुवा उडाउँछ, हेर्न सक्नुहुन्छ। यो बाजेको कुकुर है, यो चाहिँ सानो छाउरा कुकुर होइन, काठमाडौँबाट ल्याएको अरे। यो सानो कुकुर हेर्न सक्नुहुन्छ। यो बाजेको चाहिँ कान सुन्दैन,
हँ?
हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ यहीँ मराङ मोल क्या ए
खै त
ए छ मराङ मोल क्या
यो आई ब्राङबटी।
होस् न हिजो। ल है गाइस होइन, अब चाहिँ म पनि तलतिर यसो मेलोतिर एक दुई कोदालो हान्नु पर्यो। के गर्नु कुटियामा आयो। ल यता हेर्न सक्नुहुन्छ रायोको साग होइन, एकदम ताजा हो यो होइन। डोकोमा एक डोको चाहिँ भइसकेछ होइन। यता लट्टेको साग हेर्न सक्नुहुन्छ यहाँ, यता रायोको साग। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ ऐसुलीको बोट ठिक ल।
आइनी चाहिँ होदे भने चाहिँ आइनी अरूलाई
ल हेर्न सक्नुहुन्छ
ठेकदारलाई रो खा खाएर क्या हो त्यसलाई के हो बेटी सल।
आएको जुक्ला बाढी पीडित होइन, बुढी पीडित बेसी त जाने, बुढी पीडित हो यिनीहरू यसरी। ल गाइस हेर्न सक्नुहुन्छ होइन। अब यसलाई चाहिँ कसरी खन्ने मामा, तपाईँ थोरै एक दुई कोदाल हान्नु त मामा।
ओके, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मकै छ है। यो मकै चाहिँ हामी यसरी गोड्ने गर्दछौँ।
हेर्न सक्नुहुन्छ कृपया यहाँ चाहिँ झारै झार भएको कारणले गर्दा चाहिँ हामी पुरै यसरी चाहिँ खनिरहेको छ है। यहाँ चाहिँ एकदम लटेको साग छ, त्यही भएर यो चाहिँ एकदम जोगाएर खन्नुपर्ने हुन्छ। सो गाइज हेर्न सक्नुहुन्छ है, यस्तै छ गाउँमा चाहिँ होइन। हामी चाहिँ यहाँ बिहानैदेखि यसरी नै खनिरहेको छ है। झार चाहिँ एकदम धेरै मात्रामा छ कि अधिकतम मात्रामा। खन्न चाहिँ अलिकति गाह्रो मेहनत पर्ला, तैपनि हामी एकदम जागर जोस जागरको साथमा खन्छौँ है त। हेर्न सक्नुहुन्छ यसरी खन्ने हो खासमा चाहिँ। हामी चाहिँ आज बिहानदेखि चाहिँ हामी त्यस्तै 9-10 जनाको टिम चाहिँ एकदम तीव्र गतिमा खटिरहेको छ है। हेर्न सक्नुहुन्छ है। मकै चाहिँ यसरी चट्ट गोडिसकेपछि एकदम यसलाई चाहिँ होइन अब फाइनलीमा अलिअलि माटो दिनुपर्ने हुन्छ पछि गएर अलिक ठुल्ठुलो भएपछि। अब खनाइ चाहिँ यस्तै हुन्छ हाम्रो प्रायः जति, हेर्न सक्नुहुन्छ। बाई
ल गाइसहरू हेर्न सक्नुहुन्छ यता थोरै मामाको अनुभव सँगसँगै काम पनि हेरियो होइन, हेर्न सक्नुहुन्छ। अब यता काकाको थोरै काकाको पनि हेरौँ होइन, हेर्न सक्नुहुन्छ यता हाम्रो विनोदको बाउ भन्ने नामले चिनिन्छ हाम्रो गाउँतिर, हेर्न सक्नुहुन्छ यता।
उहाँ हाम्रो ठेकदारजीको पनि देखाइदिउँ न।
तर जेठो साउ भनेर पनि चिनिन्छ है उहाँलाई,
ठेकदार भनेर हाम्रो गाउँतिर चिनिन्छ।
ओ जेठो साहु।
हाम्रो जेठो साउ भनेर पनि चिनिन्छ, पाखरिन खालको खाइब भनेर पनि।
ल है गाइस होइन, अब म पनि ल त समाप केटा त एकछिन बस्नु, त्यो भित्रतिर गएर भिडियो गरेर बस्नु।
हाम्रो फेरि स्टार्ट भइसक्यो, हेर्न सक्नुहुन्छ। हाम्रो भान्साले यहाँ एकदम जोस जागरको साथमा चाहिँ स्टार्ट भइसकेको छ गाइजहरू, हेर्न सक्नुहुन्छ।
गाइस हेर्नुहोस् है,
हाम्रो चाहिँ यस्तै हो, अब गाउँघरको चलन यस्तै हो होइन, मकै खन्ने अदुवा रोप्ने त्यस्तै कामहरू प्राय भइबस्छ।
यसरी खनिन्छ होइन गाउँघरतिर, के गर्नु
त्यही भएर हाम्रो युट्युब च्यानलमा जोडेर बस्नु होला, किनभनेदेखि हरेक कुरा यस्तै गाउँघरको चाहिँ होइन अर्ग्यानिक यस्तो सिस्टमहरू देख्न सक्नुहुन्छ।
अर्ग्यानिक
मकै खन्ने अदुवा रोप्नेदेखि लिएर सम्पूर्ण कामहरू देख्न सक्नुहुन्छ है त।
बाख्रा काटे पनि कहिलेकाहीँ भेट्न सकिन्छ तपाईँहरूले, हेर्नुहोस्
हाम्रो चाहिँ यहाँ हरेक कुरा अब गाउँघरको चाहिँ होइन अब हरेक कुरा हरेक संस्कार रीतिरिवाजहरू देख्न सक्नुहुन्छ। आज चाहिँ हामी यस्तै हो, अब मकै खन्ने हाम्रो चाहिँ खासमा पालो सिस्टम हुन्छ। त्यही भएर चाहिँ यहाँ आज चाहिँ उता हाम्रो घरबेटी साउ चाहिँ उता हुनुहुन्छ, उता देखाउन, ऊ साउ चाहिँ उयो
उता देखाउ न घरबेटीले पनि त्यति त एउटा ट्याक्क ट्याक्क यस्तो गर्दै हुन यता राखेको सागहरू देखाउ त्यहाँ भित्रभित्र गएर।
आउन किडिया।
हो, त्यो डोकोमा देखाउन,
यता चाहिँ रायोको साग छ है गाइजहरू।
राईको होइन हो रायोको।
रायोको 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 रायो। यतै लट्टेको साग, यसलाई लट्टेको साग भनिन्छ गाइज। यो चाहिँ फर्सी है गाइज, फर्सी फर्सी। यता रायोको साग टन्नै छ गाइज।
ल यस्तै भइरहेछ है हाम्रो चाहिँ होइन, पुरै मकै खन्ने बिन्दास पारामा होइन, गाउँघरमा होइन
एकदम हाम्रो चाहिँ पालो सिस्टम हो यो,
पालो सिस्टममा हुन्छ हाम्रो। त्यस्तै अब प्रायः जति हामी
धेरै घरधुरी छैन।
चाहिँ प्रायः हाम्रो यता चाहिँ पुरै सिस्नो खान्छ है, सिस्नो फुटेको मकै होइन, भटमास कर्याम कर्याम खाएर चाहिँ काम यसरी गर्ने हो क्या, ड्याङ ड्याङ काम गरिन्छ है। हामी चाहिँ सबै भेजवाला हो फेरि होइन, हामीले त्यस्तो केही चल्दैन। सिस्नो चाहिँ अधिकतम मात्रामा हो खानुलाई चाहिँ। सिस्नो हरियो सागपात चाहिँ एकदम धेरै मात्रामा चल्ने गर्दछ है।
कोदोको ढिँडो
कोदोको ढिँडो गुन्द्रुक इत्यादि हेर्न सक्नुहुन्छ।
अनि यस्तो तागत आउँछ अनि खानु पर्छ।
हाम्रो चाहिँ सबै यहीँको टिमहरू हो प्रायः जति, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ हाम्रै यहीँ सिन्धुली तिनपाटन गाउँपालिकामा बसोबास छ है।
यो पनि देखाउँछ नै छु,
कुन कुन
मस्त पारामा देखाइदियो त्यहाँ मैले किरा पठाइदिएको थिएँ।
खोइ छैन त।
हाम्रो खाजा मक्खनहरू हो।
हाम्रो यहाँ चाहिँ प्रायः जति मक्तन पाखरिन गोले को बसोबास छ है, यावकको प्रायः जति त्यति हो होइन। चार थरी चाहिँ हाम्रो एकदम बाक्लो मात्रामा पाइन्छ। यो चाहिँ रखल डाँडा भन्ने ठाउँ पर्छ सिन्धुली तिनपाटनको। अब मकै खन्ने काम त्यस्तो भइरहेछ। यहाँ चाहिँ कोदालो दुख्छ के हो, ओठो चाहिँ तिको। तिम्रो पनि नाम दियो न, मेरो नाम चाहिँ आशिष तामाङ हो। म चाहिँ यहाँ भिडियो गरिरहेको छु भिडियो।
तपाईँको परिचय दिनुहोस् त। दिवस रे।
दिवस रे। ल हेर्नुहोस् है, यता हेर्न सक्नुहुन्छ एकदम।
के हुन्छ त्यो चाहिँ थाहा छैन, अहिलेसम्म चाहिँ पुरै बिन्दास फुल इन्जोय छ, हेर्न सक्नुहुन्छ। हामीलाई चाहिँ यस्तै कामहरू गर्दा पनि हामीलाई पुरै इन्जोय लाग्छ कि। हामीलाई भने चाहिँ त्यो बाहिर बाहिर डुलेर हिँडेर रमाइलो ठाउँमा घुमेर मात्रै हामीलाई आनन्द मिल्दैन। हाम्रो यस्तो बेला पनि फुल इन्जोय पुरा रिल्याक्स हुन्छ कि, हेर्न सक्नुहुन्छ है गाइजहरू। यस्तै हो गाउँघरको चलन भनेको, यस्तै हो प्रायः जति होइन।
मासतिर चाहिँ बाइक कुदाइरहेको छ गाइस। ऊ माथि पुग्यो एउटा।
पारीतिर देखाउ न, आइ पारी चाहिँ मबिर हो, त्यो गुराँसी हो भनेर भन न।
होला होला होइन होला।
हो त्यो पारीतिर चाहिँ मबिर पर्छ, त्यो चाहिँ मबिर गाउँ पर्छ। कटुङ चाहिँ अलिकति सिरानमा पर्छ मासतिर, अनि खोला गाउँ भन्ने चाहिँ पारी साइड हो।
लामा टोल भन नि सिधै।
यहाँ चाहिँ प्रायः लामाहरू पाउँछ। लामा चाहिँ खासमा हाम्रो हो।
यता चाहिँ गाइस खोला गाउँ,
अन्तिम
यता खोला गाउँ, यता महावीर अनि ऊ पर अलिकति मात्र देख्छ यो परहरू चाहिँ
यहाँ बाटो चाहिँ यहीँ छ।
गुराँसे भन्छ त्यसलाई चाहिँ गाइस। अनि यता सिरानमा कटुम्जे पर्छ,
अनि यता घरतिर देखाऊ, यो चाहिँ रखल डाँडा भन्नु।
यता चाहिँ रखल डाँडा। हामी अहिले यहाँ बसिरहेको चाहिँ गाउँ चाहिँ रखल डाँडै गाइस।
यो चाहिँ घरको सानो मुखी हो बिउले
म चाहिँ
के त यहीँ काम गरिरहेको छ, मैले लगाएको कुखुरामा थाहा भएन चिन्तिर पनि हो चिन्नु।
माथि चाहिँ त्यो चाहिँ तारा खस्ने डाँडा भनिन्छ त्यसलाई चाहिँ
आज त कामदार भन्दा पनि भयो।
गुराँसे भित्ता पारी गुराँसे गरगरे
देखाइसकेँ त्यता।
पनि त ठुलो खानु खान्छ हिमालय झन्डै चौक्रा काँडा दाइरो त्यो गुराँसे कहाँदेखि कहाँ के हाल हो ठिक्क है, यहाँभन्दा बढी चाहिँ आता छ है। लगभग लगभग आयो।
बस बस यो
कता बाटोमा बाटो बाटो अब रारिया ठाउँ र अब तिर्पल पछि मस्त
मार मार कोदालो बोक्नु। ए हो त कम सजिलो फरुवा छु थाहा छ हेलालाई जस्तो होस् छेउ घेर्नु बाटो रङ्गो मामा।
हो है, इटिम तोथाक झार भित्ता निकै लट्यो आउँदैन।
म यता यता गर ल। ल गाइज होइन, अब चाहिँ म यहाँनिर ध्वंसै मचाउनेवाला छु होइन। मेरो पछि पछि तपाईँहरू फलो गर्नु।
यता पनि अर्कोले ध्वंस मचाउँदैछ है गाइस।
ल यता आउनुहोस् है यता। ल गाइज होइन, उता चाहिँ धेरै मान्छे एकदम बाक्लो भएर होइन कोदालो जुत्न सक्ने सम्भावना एकदम धेरै देखियो क्या। अनि कोदालो जुत्दा चाहिँ यताउता खुट्टाहरू चिप्ल्याउने यताउता हुन सक्ने एकदम देखिएको कारणले गर्दा अब चाहिँ मैले यहाँबाट मामा पनि हुनुहुन्छ यता हेर्न सक्नुहुन्छ, हामीले चाहिँ यहाँबाट पुरै
खुट्टाहरू प्ले लाउने प्ले लाउने।
यहाँबाट सुरु गरिहाल्छ।
तीव्रता गतिमा होइन यसलाई चाहिँ सिद्ध्याउनु पर्ने देखिरहेको छ होइन। हामीले अब तपाईँहरू हेर्दै गर्नुहोस्, हामीले अब यो 2 मिनटमै सिद्ध्याउनुवाला छ होइन। है त सुरु गरेँ गाइज।
2 मिनट त होइन।
यस्तो गजब तोक्यो मामा।
तीव्र गतिमा हाँकिरहेको छ हामी चाहिँ।
अनि मकै चाहिँ एकदम बाक्लो छ है गाइज यता। यो मकैलाई चाहिँ हल्का छाट्नुपर्ने अवस्था पनि हामीले यहाँ देखिएको छ होइन गाइज। ल गाइज अदुवा अदुवा देखायो राम्रोसँग त्यो।
यो चाहिँ अदुवा है गाइज,
आफूलाई त फुवा अरे नत्र बाबाले।
अदुवा, यसलाई चाहिँ अदुवा भनिन्छ गाइज।
ल हेरौँ है, हेरौँ है गाई चाहिँ त हेरौँ है, एकदम काम भइरहेछ एकदम।
कसको मिसकल आएको जस्तो।
हाम्रो यो मामाको हो होइन, अनि हाम्रो मामाको चाहिँ आज मकै खन्ने कार्यक्रम राख्नु भएको रहेछ मामाले एकदम। आज मकै खन्ने अनि भोलिदेखि अदुवा रोप्ने।
मकै खन्ने प्रतियोगिता कसले जित्ने?
अनि हाम्रो चाहिँ यता पालो सिस्टम हुन्छ होइन, एक सबैजना मिलेर होइन, हाम्रो चाहिँ यता गाउँ टोलको सबैजना मिलेर एक दिन एकजनाको, एक दिन एकजनाको गरेर खन्ने हाम्रो यता सिस्टम छ है।
यो चाहिँ अदुवा गाइज।
अनि त्यो सिस्टम चाहिँ एकदम राम्रो हुन्छ है गाइज हाम्रोतिर। अनि एकजनाले मात्रै आफ्नो बारीमा खन्दा चाहिँ अब एक हप्ता लाग्ने, दुई हप्ता लाग्ने हुन्छ। अनि एकै दिनमा सबैजना भएर, सबैजना भेला भएर फात्ताफुत्त खनेपछि एकै दिनमा फिनिस, अनि अर्को दिन अर्को खने होइन। यस्तरी नै चलिरहेको छ हाम्रो गाउँघरतिर। तपाईँहरूको पनि त्यस्तै होला सायद। यो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। मन परे लाइक कमेन्ट र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हेर्दै गर्नुहोस्, हामी यहाँ खन्दै गर्छौँ है त।
कुहिरो लागेर धामधुम्म भयो त।
कुरोको बारे भन अलिकति।
कुहिरोको बारेमा के भन्नु,
अनकोट्नी भएन भान्जा, अन्धिनी भएन।
हजुर अँ ध्यान हिँड्न तर न त मामा।
के भन्छ नि
हजुर खाला थुनमा चाहिँ गाने सेक्सन आइदिनुहोस्।
हुने कुरामा बोल्नु
यो त देखा मलाई।
मान्छे त्यो अलिक
ल गाइज झन् हेर्न सक्नुहुन्छ पुरै कुहिरो लागेर एकदम भुस्से लागेर छ होइन। बिहान चाहिँ एकदम कुहिरो एकदम क्लियर थियो एकदम होइन। अनि आज भोलि चाहिँ वैशाख महिना, आज चाहिँ भयो होला 14-15 गते होइन। अनि आजदेखि चाहिँ प्लस टूको एक्जाम सुरु होइन। अनि त्यस्तै हो होइन। अनि बिहान चाहिँ एकदम घाम लागेको थियो, अहिले चाहिँ एकदम पानी पर्ला जस्तो भइरहेको छ। अनि हिजोदेखि चाहिँ एकदम हिजो बेलुकाखेरि एकदम ठुलो पानी परेर होइन, हेर्न सक्नुहुन्छ त पुरै होइन। तर पनि हाम्रो यता पानी पर्दै गर्दा एकदम हरियाली चाहिँ एकदम मजा पारामा आइरहेको छ होइन। अब हरियालीको चाहिँ एकदम तीव्रता बढिरहेछ।
15 हुनु
अब हिजो अस्तितिर चाहिँ त्यस्तो थिएन, एकदम सुकेर धुलो उडेर थियो।
यो कट्यो
अनि आजभोलि चाहिँ एकदम हरियाली पुरै सुन्दर होइन गाउँतिर पनि होइन। अब चाहिँ
ओप्पोहरू छ होइन
जे जस्तो भए पनि एकदम बवाल भइरहेछ है त। ल गाइज होइन, यता फर्सीको अब फर्सी अब रोप्ने बेला आज भोलि रोप्दा पनि हुन्छ।
यो लगाइदिनु
अस्तितिर रोप्नेहरूको चाहिँ उम्रिसक्यो।
अगाडि
अब फर्सी कागो हो भनेपछि रोप्ने
यो